दर्शकवृन्द नमस्कार, तपाई यति बेला फ्रेश टिभी नेपाल हेर्दै हुनुहुन्छ। आज हामीले के सामग्री लिएर आएका छौँ भनेर तपाईले टाइटल हेरेर नै थाहा पाइसक्नु भएको छ। सामान्यतः महिला गर्भवती हुनु र बच्चा जन्माउनु कुनै नयाँ कुरा होइन, तर अस्ट्रेलियामा भने एक वर्षमा 22 जना पुरुषहरू सुत्केरी भएका छन्। अस्ट्रेलियाको डिपार्टमेन्ट अफ ह्युमन सर्भिसले जानकारी गरे तथ्याङ्क अनुसार गत वर्ष 22 जना पुरुषहरू गर्भवती बनेर बच्चा समेत जन्माए। अस्ट्रेलियामा त्यसरी बच्चा जन्माउने पुरुषहरू समलिङ्गी पुरुष रहेको पनि बताइएको छ। तथ्याङ्क अनुसार पछिल्लो 10 वर्षमा यसरी बच्चा जन्माउने ट्रान्सजेन्डर अस्ट्रेलियाली पुरुषको संख्या 228 रहेको छ। अस्ट्रेलियामा पहिलो पटक सन् 1909मा पुरुषले बच्चा जन्म दिएको घटना सार्वजनिक भएको थियो। त्यस समय पुरुषले बच्चा जन्माउने विषयलाई लिएर कतिपय मानिसहरू अस्ट्रेलियामा विरोधमा समेत उत्रिएका थिए, जसका कारण बच्चा जन्माउने पुरुषको नाम गोप्य राखिएको थियो। तर अहिले समय बदलिएको छ। मेलबोर्न विश्वविद्यालयका एक प्रधानाध्यापक समलिङ्गी पुरुषको बच्चा जन्माउने हकको पैरवी गर्दै आएका छन्। उनका अनुसार अब लैङ्गिकताको विषयमा समाजले आफ्नो सोच बदल्ने बेला आएको छ। उनी भन्छन्, जो पुरुष आफ्नो जीवनमा यस्तो फैसला लिन्छन् उनीहरूलाई बच्चा जन्माउन कुनै समस्या छैन। दर्शकवृन्द, आज हामीले राख्यौँ पुरुषले बच्चा जन्माएको कुरा। तपाईलाई यो सामग्री कस्तो लाग्यो? आफूलाई जस्तो लाग्छ त्यस्तै तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हामीले यो सामग्री janataparty.comबाट साभार गरिएको हो। धन्यवाद।